प्रजा खुसी पारुण भाइ भरतले अनि कति पिर नमानेर जान्छु म नि वनमा, हाँसी मुखले बिदा दिनुस् पिर नलिनुस् मनमा। नारायण राम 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 बिन्ती गर्दछन्। जब रामले बिन्ती गर्छन् आफ्नो पिताजीले पनि हाँसी खुसी मुखले बिदा दिनुहोस् पिताजी, रामचन्द्र भगवान चाहिँ म वनमा जानलाई खुसी छु, मलाई खुसी मनले बिदा दिनुहोस्। भाइ भरतले राजा प्रजा सबैलाई खुसी पारुन् भनेर चाहिँ जब वनवास जानको लागि आफू तयार हुन्छन् र आफ्नी आमाहरूसँग चाहिँ बिदा माग्नलाई जब रामचन्द्र जानुहुन्छ त्यति बेला चाहिँ अब आफ्नो सन्तानलाई वनवास पठाउनलाई त को आमाको मनले मान्छ र, होइन? अनि त्यसै बेला चाहिँ एकदमै नजाऊ बाबु भन्छन्, रुन्छन् र त्यति बेला चाहिँ जानी नै भइसकेपछि नमानिसकेपछि चाहिँ तिमीलाई भोक लाग्छ होला, केही खाएर जाऊ मेरो छोरा भनेर बडो प्यारले मायासँग चाहिँ भन्दाखेरि चाहिँ रामचन्द्र भगवानले के भन्नुहुन्छ भने, गयो खाने बेला मकान त मिल्यो राज्य वनको, भरतले राज पाए उही यही बसे गरून् राज्य जनको, बिदा बक्सी जाओस् खुसी मनले म जानेछु वनमा, चाँडै फर्की आउनेछु विरह कति नहोस् मनमा। नारायण राम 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 बिदा दिनुहोस्।
ए हामीलाई पनि बिदा दिनुहोस्।
जब राम जाने लाग्छन् दरबार छोडी वन, जब राम जाने लाग्छन् दरबार छोडी वन, अयोध्याका सबजनाको रुन्छ साह्रै मन। कौशल्यारी रुन थाल्छिन् भाव विह्वल हुँदै, मलाई पनि साथमै लैजाऊ भन्छिन् रुँदै रुँदै। नारायण राम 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 नजाऊ छोडेर।
ए हामीलाई पनि नजाऊ छोडेर।
भन्न लागे प्रजाहरू जान्छौँ हामी पनि सँगै, हाम्रो मन मान्ने छैन हजुर सँगै नभई। एकदमै माया गर्थे दशरथ रामचन्द्र भगवानलाई चाहिँ सारा प्रजाहरूले अति नै माया गर्थे, उनले पनि आफ्ना प्रजाहरूलाई उत्तिकै माया गर्थे। त्यसै कारणले हामी पनि सँगै जान्छौँ, हाम्रो मन पनि मान्ने छैन हजुर यहाँ नभई भनिसकेपछि चाहिँ रामचन्द्र भगवान के भन्नुहुन्छ त भने, अयोध्याको सुख सयल भाइ भरतको हातमा, सीता अनि लक्ष्मण मात्रै जान्छन् मेरो साथमा। नारायण राम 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 आउला फर्केर।
ए हामी सबै आउला फर्केर।
मागेर जब रामचन्द्र सीता माता र लक्ष्मणको साथमा वनवास जानुहुन्छ, त्यसपछि त्यति बेला जुन बेला जानुहुन्छ त्यति बेला भरत आफ्नो दाजु जाने बेलामा भरत घरमा नभएको बेला हुन्छ र पछि मामा घरबाट आइसकेपछि चाहिँ आफ्नो दाजुलाई घरमा नदेखिसकेपछि सोध्नुहुन्छ, खोइ त मेरो दाजु रामचन्द्र दाजु खोइ त भन्दाखेरि आफ्नै आमाबाट थाहा पाउँछन् कि रामचन्द्र भगवान चाहिँ रामचन्द्र दाजु चाहिँ वनवास गएको कुरा त्यति बेला थाहा हुन्छ। र बडो रिसाएर किन गए त, किन गए, कसै किन पठायो त, कस्ती आमा आफ्नै सन्तानलाई हिजोसम्म आफैले खाना खुवाएको, आफ्नै साथमा माया गरेर लिएर सुताउने तिमी कस्तो माया हो तिम्रो, आज वनवास पठाउन सक्ने कस्ती आमा हौ तिमी, धिक्कार छ तिमीलाई भनेर एकदमै रिसाउँदै भन्न लागे, नारायण राम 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 जान्छु खोज्नलाई,
ए मैले पनि जानेछु खोज्न।
भनेर चाहिँ खोज्न भनेर गए होइन। तर खोज्दै जाँदा कहाँ खोज्ने त, कहाँ मात्रै खोज्ने त भन्दाखेरि कहाँ मात्रै खोज्ने?